Hello guys, good morning, welcome to my mini vlog. आज चाहिँ म बिहान एकदम ढिलो उठेँ, किनभने हिजो राति एकदम ढिलो सुतेको थिएँ। अनि उठ्ने बित्तिकै मैले एकछिन सोचेँ, आज राति कस्तो नराम्रो सपना देखेको थिएँ अनि के होला भनेर सोचेँ। अनि त्यसपछि म उठेर मैले सबै बिस्ताराहरू मिलाएँ, लुगाहरू पट्याएर राखेँ। एकछिन उठिसकेपछि एकछिन टाइमपछि म फ्रेस हुन गएँ। फ्रेस हुँदा चाहिँ मैले ब्रस गरेँ अनि मैले चाहिँ यो खालको फेसवास युज गर्छु मैले। अनि एकछिनपछि चाहिँ फेसवासले मुख धोएँ। अनि ज्यान चाहिँ हल्का दुखिरहेको थियो, त्यही भएर चाहिँ मैले चाहिँ ज्यान दुखेको कारणले गर्दा थोरै एक्सर्साइज गरेँ। अनि बडी फिटनेस हुनको लागि चाहिँ मैले एकछिन एक्सर्साइज गरेँ गाइजहरू। अनि त्यसपछि चाहिँ आज चाहिँ मेरो बिहानमा चाहिँ भात पकाउने पालो थियो नि त। सुरुमा चाहिँ के बनाऊँ के भन्ने सोचेँ। अनि त्यसपछि चाहिँ मेरो दिमागमा फ्याट्ट आयो कि आज चाहिँ अन्डा करी बनाएर खाऊँ भन्ने। अनि म चाहिँ 5वटा अन्डा लिन चाहिँ पसलतिर गएँ। अनि त्यसपछि आएँ, अनि यता चाहिँ भात बसालेँ, उता चाहिँ आलु चाहिँ बोइल गरेँ। अनि त्यसपछि अन्डा करी बनाउनुको लागि चाहिँ चाहिने सम्पूर्ण भेजिटेबलहरू चाहिँ मैले कटिङ गरेँ। सुरुमा चाहिँ प्याज काटेँ, लसुन काटेँ, धनियाँ काटेँ, टमाटर काटेँ। अनि काटेर रेडी भइसक्यो गाइस। कटिङ रेडी भइसकेपछि चाहिँ यता चाहिँ आलु बोइल हुँदै थियो। अनि बोइल भएको आलु चाहिँ मैले छिलेँ गाइस, आलु छिलेँ। आलु छिलेर नि भ्याएँ। त्यसपछि यता चाहिँ अन्डा नि फेरि बोइल हुँदै थियो गाइस। अन्डा बोइल भइसकेपछि अन्डाको नि फेरि पालो आयो, त्यसलाई नि मैले अन्डा नि छिलेँ, अन्डा छिलेँ। त्यसपछि गाइस अब चाहिँ हाम्रो पालो आयो, अब चाहिँ हाम्रो पालो आयो अन्डा करी बनाउने गाइस। अनि सुरुमा चाहिँ गाइस हामीले चाहिँ के गर्यो भन्दा त्यो उसिनेको अन्डालाई चाहिँ तातो तेलमा मस्त भुटे गाइस। मस्त भुटेपछि के गरेँ भन्दा यसलाई रातो हुने गरी भुटेँ। अनि त्यसपछि त्यहाँ चाहिँ त्यो तेलमा चाहिँ हामीले प्याज, लसुन, टमाटर अनि मसलाहरू मजाले हालेर भुटेँ। अनि भुटेपछि एकछिनपछि त्यसलाई अन्डा एड गरेँ। अन्डा एड गरेपछि अघि उसिनेको आलु एड गरेँ। अनि उसिनेको आलु एड गरिसकेपछि आवश्यकता अनुसार चाहिँ पानी नि एड गरेँ। त्यसपछि हामीले चाहिँ सर्टेन टाइम चाहिँ त्यसलाई चाहिँ बोइल हुन दियो। बोइल भएपछि माथिबाट सर्र धनियाँ हालिदियो। अनि त्यसपछि पालो आयो गाइस भाग लगाउने। हामी चाहिँ यसपालि रुममा 5जना बस्ने भएकाले हामी चाहिँ 5 भाग लगाउनु पर्ने भयो गाइस। अनि भाग नि लगाएर हाम्रो चाहिँ अब पालो आयो गाइस, अब हामी चाहिँ खाने गाइजहरू। त हामीले भाग साग लगाएपछि अब खाने पालो आयो। अनि आफ्नो भाग लिएर हामी चाहिँ खान बस्यौँ। ओहो कति मिठो, मिठो नहुने त कुरै भएन नि, मैले पकाएको हो नि त, मिठो भइहाल्छ नि। अनि त्यसपछि गाइस भोलि चाहिँ मेरो इक्जाम छ नि त, last day of my exam, so I am very excited for this moment. So guys एकछिन चाहिँ अब पढ्नुपर्छ भन्ने सोच आयो। अनि त्यसपछि खाना खाएपछि एकछिन रेस्ट गरेपछि भोलिको इक्जामको लागि चाहिँ थोरै प्रिपेयर हौँ ल भनेर चाहिँ थोरै पढ्न बसेँ। अनि भोलि चाहिँ मेरो लास्ट इक्जाम चाहिँ डिप्लोमा फिफ्थ सेमको चाहिँ सर्वे थर्ड छ नि त, सर्वे थर्ड चाहिँ मेरो लास्ट इक्जाम हो। अनि यही हो गाइस आजको लागि भिडियो यही। Bye, good night, bye. कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो लाइक सेयर गरिदिनु होला है त।